हेलो गाइज, नमस्ते सबैजनालाई।
हेलो हेलो, नमस्ते सबैजनालाई।
आज चाहिँ हामी टोखामा रहेको मेलामा आएको छौँ। यो चाहिँ नयाँ वर्षको दिन लाग्छ।
ह्याप्पी न्यु इयर गाइज सबैजनालाई। हामी चाहिँ यहाँ मेला आएको छौँ आज। हामीलाई चाहिँ थाहा थिएन, फर्स्ट टाइम हो हामी यहाँको। अनि हामी चाहिँ दिउँसो बिहान गणेशस्थान मन्दिर पूजा गऱ्यौँ। अनि अब हामी यहाँ माथि यहाँ मेला रहेछ, हेर्दा हेर्दै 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 यहाँ मन्दिरसम्म आइपुगियो। अनि गाइज, हजुरहरूको न्यु इयर कसरी बिताउनु भयो हजुरहरूले कमेन्टमा लेख्नु ल। अनि हामी यहाँबाट जाँदैछौँ।
हामी चाहिँ अब मन्दिर जाँदैछौँ।
यति राम्रो रहेछ गाइज, यति राम्रो रहेछ यहाँ, कुरै छोडिदिनु। यहाँ कोही कोही मान्छेहरू मक्ख छन् आफू राम्रो देख्यो भनेर।
हामी चाहिँ अब मन्दिर जाँदैछौँ। यहाँ चाहिँ यो चाहिँ नयाँ वर्षको दिन मात्र मेला लाग्छ। 4 गतेसम्म 4 दिन लाग्छ, 1 गतेदेखि 4 गतेसम्म। यो मन्दिरमा आएर दर्शन गर्यो भने सोचेको सबै पुरा हुन्छ रे। यहाँ चाहिँ कति राम्रो राम्रो सामान छ, मेलामा कति राम्रो राम्रो सामान पाउँछ।
हामी चाहिँ हाँस्दै मस्किँदै गएको छौँ गाइज।
तर राम्रो सामान छ, तर किनिदिने मान्छे हुनुपर्छ।
हामी चाहिँ आफै किन्न लागेको,
यो चाहिँ यहाँ नुहाउने ठाउँ हो, यसमा नुहायो भने पाप कटिन्छ रे।
तर हामी चाहिँ पाप नै गरेको छैनौँ गाइज, तै पनि हामी नुहाउँछौँ।
त्यो माथि मेरो चाहिँ मन्दिर हो।
यस्तो राम्रो मन्दिर छ यहाँ, भिडभाडले यहाँ कतै बाटै दिँदा छैन गाइज। हामी जाँदैछौँ। हेलो, हाई हाई, के भन्नु। अनि गाइज हामी चाहिँ यता आइसक्रिम पनि खायौँ। यहाँ चाहिँ आफ्नो नाममा माला बनाउनु मिल्दो रहेछ, अनि हामीले त्यो पनि बनायौँ। हामीले सामानहरू पनि किन्यौँ। सबै गरिसकेर लास्टमा हामी यहाँ मन्दिर दर्शन गर्न आएको। यहाँ शङ्खहरू, टिकाहरू, मूर्तिहरू सबै पाइन्छ। हजुरहरू पनि लिन आउन सक्नुहुन्छ। अब हामी यता लाग्यो। हामी यहाँ घरदेखि नै नुहाएर आएको आउन चाहिँ, तर हामी यहाँ नुहाउँछौँ अलिअलि। चाहिँ पानी चाहिँ लास्ट चाहिँ फोहोर रहेछ। बिहान चाहिँ सफा थियो अरे पानी, अहिले चाहिँ फोहोर भइसकेको छ गाइस। सबैजनाले यहाँ स्विमिङ गरिरहेछन्। चाहिँ म जाँदैछु पहिले यहाँ नुहाउनलाई।
यहाँ चाहिँ नुहाउनलाई दिदी जानुभयो। हामी चाहिँ घरदेखि नुहाएर आएको थियो, त्यही भएर पानी मात्र हल्का त्यो बनायो, नुहाएन। दिदी चाहिँ पाप पखालेर आइसक्नुभयो। दिदीको चाहिँ मैले काटिदिएको कपाल कति राम्रो देखेको छ।
अब चाहिँ यहाँ नानी जाँदैछ गाइस यहाँ नुहाउनलाई। हामीले चाहिँ सकिसक्यौँ नुहाएर, अब हामी जान्छौँ माथि मन्दिरमा गाइज। यस्तो राम्रो छ मन्दिर, यहाँ वर्णन गरेर थाकिँदैन। अनि हामी चाहिँ यहाँ पानी रहेछ, यहाँ धारा रहेछ गाइज। यसमा चाहिँ यसको पानी खायो भने नबोल्ने मान्छे पनि बोल्छ अरे, छोरा नपाएको मान्छेहरू पनि छोरा पाउँछन् अरे।
त्यही भएर हामी चाहिँ यहाँ पानी खान गएको। हामीलाई चाहिँ त्यस्तो चाहिएको त छैन अहिले, तैपनि हामी यहाँ पानी खाँदैछौँ। यहाँ चाहिँ नानीले पानी खाँदैछ यहाँ सुरुमा। अनि लागे म।
यो चाहिँ दिदीले पानी खाँदै हुनुहुन्छ। दिदीले चाहिँ पानी खाइसक्नुभयो। अब हामी एकछिनमा मन्दिर जान्छौँ।
हामी चाहिँ पानी खाइसक्यौँ गाइज। अब चाहिँ हामी जाँदैछौँ मन्दिरमा माथि। यस्तो भिड छ यहाँ, लाइन मात्रै छ। हामी चाहिँ यहाँ लाइन नबसेर अर्को साइडमा बाहिर बाहिर पूजा गर्ने गरेर यता साइडमा आइसक्यौँ। अनि अर्को कुरा गाइज, आज यहाँ बेलुका मेला पनि लाग्छ, हजुरहरू आउनुहोला।
हजुरहरू नआउनुहोला।
म पनि मेरो प्रस्तुति दिन आउँदैछु गाइज, हजुरहरू पनि आउनुहोला।
हामी चाहिँ माथि आइसक्यौँ।
अब हामी पूजा गर्छौँ। हाम्रो भिडियोलाई चाहिँ यहीँ रोक्छौँ गाइज। भिडियो बनाउने खासै वातावरण छैन, त्यही भएर हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।